फुच्चे केटा, एउटा गोठालो, एउटा लडाकु हो। एउटाको हातमा तरवार छ, एउटाको हातमा चाहिँ नि गोठालाको हतियार घुइँत्रो मात्रै छ। नै झिलम छ, नै टोप छ, नै केही ढाल छ, के पनि छैन। तर नि यो मान्छे नि मजाले अगाडि आइकन के भन्दैछ भन्नुहोस् त? यो मान्छेले नि मजाको कुरालाई भन्दैछ। भर्स 47 तपाईँले याद गर्नुभयो कि भएन? यहाँनिर शक्तिशाली कुरा छ। के भनेको छ भन्नुहोस् त? 47 पदमा नि शक्तिशाली कुरा चाहिँ यसो भनेको छ, त्यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरवार न भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाइँ परमप्रभुकै हो र उहाँले तिमीहरू सबैलाई हाम्रो हातमा सुम्पिदिनु हुनेछ। उहाँले भाला तरवारद्वारा बचाउनुहुन्न। यहाँनिर नि दाउदले नि कुन चाहिँ डाइमेन्सनको कुरालाई गर्दैछ, राम्रो ध्यान दिनुहोस्। दाउदले नि यो संसारको तरिकालाई नै कुरै गरेको छैन। संसारको तरिका छ लडाइँ लड्ने तरिका चाहिँ के छ भन्नुहोस् त? भाला बर्छलीकन लडाइँ गर्नुपर्छ नि त। गोलियतले त अलरेडी बोकेर आएको छ, जाने मान्छेको नि त्यस्तै हुनु पर्यो। तर नि यो मान्छेले नि लडाइँको तरिकालाई नि जानेको छ। राम्रो सुन्नुहोस्, तपाईँको जीवनमा नि तपाईँले कुन तरिकाले आजसम्म लडाइँ लड्दै हुनुहुन्छ त्यो कुरा नि तपाईँले जान्नु भएन होला। मेरो तरिका चाहिँ यो थियो, मेरो तरिका चाहिँ यो थियो, मेरो तरिका चाहिँ नि फास्टिङ थियो मेरो लडाइँको, मेरो तरिका चाहिँ नि आराधना गर्नु थियो, मेरो तरिका चाहिँ नि यो थियो। सायद तपाईँको जीवनको थुप्रो धार्मिक कार्यहरू, थुप्रो कुराहरू होला जो नराम्रो छैन, तर पनि तपाईँको जीवनमा तपाईँले लडाइँले विजय भएको देख्नु भएन होला। फेरि रिक्वेस्ट पठाउनु भयो होला, भन्नुभयो होला, फल्ना सेवकलाई लेख्नु भयो होला, हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस्। थुप्रो सेवकाईमा भेटी पठाउनु भयो होला, भेटिहाल्नु भयो होला, अनि भन्नुभयो होला मेरो घरानाको निम्ति प्रार्थना गरिदिनुहोस्। लडाइँ सायद त्यसरी जित्दैन मेरो प्रिय।